Hi guys, this is me Vivek Thakuri and welcome back to my channel. अनि तपाईँलाई थाहा नै छ अहिले मेरो बडी रिकमको 8 विक, कहिले साथीको बिहा, कहिले चितवनको घुमघाम, कहिले के कहिले के भइरहेको थियो होइन। अनि अब चाहिँ म सिरियसली गर्छु भनेको थिएँ नि त, तर अहिले के परिराखेको भने फेरि केटिएम जाने काम पऱ्यो। 10 विकसम्म म कतै पनि जान्न भनेर सोचिरहेको थिएँ, तर 10 विकमै ठ्याक्क काम पऱ्यो, जाने काम पऱ्यो। सो नि ब्याग प्याक, अब चल्यो केटो केटिएमतिर। केटिएममा पनि भ्लग बनाउनुपर्छ, भ्लग बनाउँछु, तर मेरो अहिले 10 विक चलिरहेको छ, त्यही भएर डाइट चाहिँ गर्छु म सकेसम्म होइन, जे होस् कतिको पोसिबल हुन्छ त्यतिसम्म जे होस् राम्रै खाने प्रयास गर्छु होइन। अब थाहा छैन कतिको राम्रो खाने प्रयास गर्न सकिन्छ होइन। अभियसली 10 विक छ, 10 विकमा चाहिँ मैले ट्रान्सफर्मेसन गर्नै पर्ने छ होइन। यतिको छ अहिले, एप्सहरू आइसकेछ यार। र हामी नाइटमा जाँदैछौँ अहिले, त्यस्तै कति भयो, 6 7 बज्यो, ठ्याक्क 7 बज्यो। अब 7:30को बस छ, साथी आउँछ अनि एकछिन बस्छौँ अनि हामी लाग्छौँ है। टाइममा जानु पऱ्यो, फेरि बस छुट्यो भने झ्याउ हुन्छ। ल म चाहिँ अब रेडी भइसकेँ अनि मेरो साथी पनि यहाँ मलाई लिन आइसक्यो। के छ सिधु, के भन्दैौ नि त मेरो भ्लगलाई, के भन्छौ? हिरो देखेछौ त्यहाँ तिमी त दारी सारी फालेर यार, ये रामा। ऊ चाहिँ हाम्रो लुफीको डेन्जर फ्यान हो, लुफी जस्तै देखेछौ त तिमी यार, मङ्की डुफी लुफी कपाल नि हेर न। देऊ केटा, मैले त्यसै भन्छु, जिममा गयो जिममा लजाउने मान्छेहरू, केटाहरू लजाउने, सबै लजाउनु लजाउने भएर नै हो कि मेरो भ्लगिङहरू खासै रेगुलर नआउने कि केटाहरूले गर्दा कि खास तिमी जस्तोले गर्दा हो कि सबै लजाउँछन्, क्यामेरा देख्ने बित्तिकै नखिच भन्छन्। अनि ल अब साथीले मलाई चाहिँ लामोचौर छोडिदिन्छ, अनि लामोचौरबाट म नाइट बसमा जाँदैछु। ल निस्किनु त अब, निस्क्यौँ है। जानु त जान्न, म बसमा जान्छु। अब चाहिँ मेरो बस यही नै हो होइन, मेरो बस यहीँ छ। मेरो बस होइन, यो चाहिँ लोटसको बस हो। अनि मेरो सिट चाहिँ ऊ त्यो लास्ट 7तिर छ, 7तिर छ। मेरो सिट चाहिँ कहाँ छ? मेरो सिट चाहिँ यहाँ छ। टक्क मैले सामानहरू राखिसकेँ, ब्याग यहाँ छ। अब चाहिँ हामी जान्छौँ है त। ल अब बसमा पनि ट्राभल गरिँदैछ होइन, ढिलो भयो। दाइलाई फोन आइन्छ कि हाम्रो सुमन दाई एउटा बिग ड्याडी बाउ छोराहरू चाहिँ काठमाडौँ पुगिसक्नु भयो। म चाहिँ बेलुकामा गएँ कि दाइले दिउँसै जाऊँ भन्नुभएको थियो, तर म होइन, म बेलुकामै आउँछु भनेर, काम छैन नि त आज गएर, त्यही भएर भोलि बिहानबाट हाम्रो काम सुरु हुन्छ, त्यही भएर चाहिँ नाइटमा जान्छु, भोलि भेटौँला भनेर अनि म नाइटमा जानु लाग्यो। दाइहरू पुगिसक्नु भयो, म आज जान्छु, भोलि बिहान पुगिन्छ। भोलि बिहान पुग्ने बित्तिकै दाइहरूलाई भेट्छु अनि टक्क हाम्रो कामहरू सुरु हुन्छ होइन। के हो काम चाहिँ अब दाइहरूले चाहिँ मैले यहाँ क्यामेरामा भनेको छैन, अहिले भनेको छैन, दाइहरूले रिभिल गर्नुहुन्छ है त। ल अब राइड इन्जोय गरौँ, रातभरि सुतेर जानु त होला है, अब के हुन्छ हेरौँ है। ल केटा हो, गाडीमा पनि भ्लग रेडी हुँदैछ है, भ्लग रेडी बनाउँदैछु, काम हुँदैछ होइन। पहिला काठमाडौँको भ्लग आउनुभन्दा अघि यो भ्लग रेडी गरेर हाल्नु छ, त्यही भएर मैले बसमा पनि काम गरिरहेको छु भनौँ होइन। यस कति बज्यो अहिले? अहिले त्यस्तै हाम्रो कति भयो, 9:30 भएछ, 9:30 बजे खाना खान रोकिरहेछ होइन। यो चाहिँ अलमोस्ट अब टाइम लाग्छ होला, अब भ्याउन धेरै अब लाग्छ होला, आधी घन्टा 1 घन्टा लाग्छ यो भ्लग रेडी हुन। अनि भोलितिर अपलोड गर्छु होला सायद, थम्बनेल बनाउनै छ। अनि अहिले चाहिँ हामी खै कता छौँ यार, त बाहिर आएछौँ, न कता हो। अहिले चाहिँ हामी मुगलिङमा रोकिरहेको छौँ। मुगलिङमा चाहिँ एक्लै हो यार, सोलो यार, कोही साथीहरू छैन केटा हो, एक्लै ट्राभल हानिरहेको छु। अहिले मुगलिङमा रोकेछौँ हामी। यहाँ ठ्याक्क हाम्रो बस यो चाहिँ हरियोवाला सेतोवाला बस हो बिचमा। यहाँ चाहिँ खाजा खाने टाइम, अब ब्रेक टाइम हो, यो चाहिँ खाजा खाने टाइम भयो। अब एकछिनमा जान्छ होला। त्यही त, कहिलेकाहीँ एक्लै पनि ट्राभलको एक्सपिरियन्स हुँदो रहेछ यार, छुट्टै एक्सपिरियन्स भइरहेछ। ल हाम्रो बसले लाइट बाल्यो, बस लाइट बाल्यो। यो है हाम्रो बस चाहिँ, यो टुरिस्ट बस लोटसको होइन टक्क। ल अब चाहिँ फेरि भित्र जानु पऱ्यो, अब फेरि काम सुरु, भ्लग रेडी बनाउनै पऱ्यो होइन। त्यही भएर अब जान्छु, फेरि भ्लग एडिट गर्छु है त। ल गुड मर्निङ। Good morning. निदाउँदै थियो क्या?
भर्खर उठ्यो।
है दाइ कहाँ हुनुहुन्छ?
बाबु त माथि हुनुहुन्छ।
यतैको लागि कति गाह्रो यार होटल पाउन यार।
लास्टै अप्ठ्यारो त नि, हामी उहाँ पुगेको हिजो यो गल्लीभित्र।
म डेन्जर घुमाएको घुमाएको अझै यार केटा यार।
यता हो, म ठ्याक्कै नि दाईको गाडी देखेँ यहाँ, अनि ए ल भनेपछि हामी राइट गल्ली आइएछ। ठिक छ, ठिक छ, ठिक छ। यो होटल हो the lux in.
The lux in.
लोद्दो रहेछ यार यो पठाउको मान्छे नि यार, थाहै रहन्छ यसलाई नि।
किन थाहा भएन चिन्ने? भर्खर भर्खर आएको होला नि त काठमाडौँ।
खै उस हेर्दै हिँडिरहेछ त्यो के अरे म्यापमा हेरेर आएको थियो। अनि त्यो उसमा नि त्यो होटलको नाम हाने त हुन्थ्यो नि, होटलको नाम नि नहाने क्या, कता हो कता बनाइन्छ। अनि मैले होटलको नाम हान्नु भने त अनि बल्ल हान्यो। दाइ चाहिँ कता भित्र सुत्दै हुनुहुन्छ होला है?
भित्रै होइन, भर्खर उठ्नु भयो अनि टोइलेट जानु।
खै त दाइ?
टोइलेट।
ए टोइलेट हो।
ल welcome छ।
Welcome छ, welcome.
भद्र
त्यही हो न, अब यस्तै होटल हो नि कस्तो हुन्छ। गुड मर्निङ दाइ, गुड मर्निङ। हक्स हान्दै हो है? कति कति लक्समा हक्स हान्दै हो?
लक्समा हक्स।
सिटबुल, ओइ सिटबुल। ल दाइ र मेरो बल्ल मर्निङ भयो।
यस हाम्रो भेटघाट भयो। हामी काठमाडौँमा 5 बजे हामीले
अघि त ठ्याक्क म आएको थिएँ दाइलाई भेट्ने बेला दाइ पुप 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 गर्दै हुनुहुँदैछ, त्यो बाहिर पनि आवाज आइरहेको पुप पुप।
अब सिटिङ होइन,
म त दाइ अघि आउने बेलामा यो गाडी देखेर ल यहीँ ल हामी चाहिँ राइट गल्ली छौँ भनेर चिनेको दाइ यो गाडीले।
त्यहाँबाट देखेर
ठ्याक्कै आउँदैन गाडी देखेँ ल भनेपछि हामी राइट गल्ली। त्यो लास्टै दुम्बा रहेछ दाइ यार, गल्ली देखेन भन्छ, मैले बरु गल्ली देखेको थिएँ यहाँ।
मैले यत्रो भनिरहेको छु, त्यो एउटा ठुलो गेट छ, सेतो गेट छ, जयनेपाल र दरबारको मेन हो बिचमा भनेको।
त्यसलाई त दाइ जयनेपाल हल भन्ने थाहा रहन्छ के।
अनि
अनि अर्को पठाउ ड्राइभर थियो, अर्कोलाई सोधेको यहाँ पछाडि यही त हो नि हल भन्यो। अनि ठ्याक्क मैले गल्ली देखेँ यहाँ, अनि ठ्याक्क गल्ली देखेँ यही पक्कै पनि एउटै गल्ली त भन्नु आउँथ्यो नि त, एउटा गल्ली हो नि त, यही गल्ली होला भनेर सोधेर अनि उता गएर फर्केर आएको कि फेरि।
आफू पनि मठै हो, फेरि यो मेन मेन चिजहरू मात्रै थाहा छ नि त।
ए ल मैले अनि साँच्चै है म काठमाडौँ आउने रिजन असम मैले भनेको पनि छैन, अब भन्न मिल्छ कि मिल्दैन भनेर पहिला दाइलाई सोध्छु अनि त्यहाँपछि भन्छु भनेर आएको
बाउछोराको जो छ होइन, भन्न त अब भन्दै हुन्छ, अब गर्ने भएपछि त भन्नु पऱ्यो नि।
है। होइन फेरि डाइरेक्ट सस्पेन्समा हामीले डाइरेक्ट ठ्याक्क निकालेपछि डाइरेक्ट सरप्राइज दिने हो कि भनेर प्रोजेक्ट।
अब हामीले प्रोजेक्ट छ भनौँ न त्यसो भए।
ल मैले खुलाएको छैन दाइ, ल यो चाहिँ दाइकैबाट खुलाइदिउँ न त।
हाम्रो होइन, तर ठिकै हो एक हिसाबले प्रोजेक्ट छ हाम्रो होइन, त्यो प्रोजेक्ट
त्यही भनेको त नि,
हाम्रो प्रोजेक्ट छ। त्यो प्रोजेक्ट चाहिँ अबको एक महिनामा, एक महिना नभनौँ, अबको 10-15 डेजबाट चाहिँ हामीले 15 डेज भनौँ न, एटलिस्ट 15 डेजमा चाहिँ हामीले अब सर्ट्सहरू, रिलहरू अब हुन्छ नि हरेक सोसियल प्लेटफर्ममा चाहिँ हाल्छ होइन, त्यसमा गएर थाहा भइहाल्छ।
प्रोजेक्ट छ। 15 डेज।
त्यो गर्न लाग्यो हामीले, ठुलो चिज त होइन होइन, स्टार्ट सानोबाट गर्न लाग्छौँ।
हजुर सुन्नुहुन्छ होला दाइ, यो पेड्डी भन्ने दाइ,
पेटी चाहिँ हेर्नु मजा आउँछ,
पेड्डी मजा आउँछ है। सरदार
पेटी हेरिन्छ, स्पाइडरम्यान हेरिन्छ,
Spiderman.
Kaji हेरिन्न, एकमुखी बादल पनि हेरिन्न, काजी पनि हेरिन्न, एकमुखी बादल मलाई त्यस्तो भन।
Not our type of movie Kaji. त्यही त हाम्रो दाइको मुभी पनि चाँडै आउँदैछ, कतिलाई थाहा छैन भने ल यो भ्लगमा अब थाहा पनि हुने भयो होइन चाँडै। जय झोलमम,
जय नेपाल हो,
जय नेपाल है।
जय नेपाल।
मैले के पढेँ त नि,
यो ट्रिपमै छ, यो निन्द्रामा छ यो भर्खर नि आधा निन्द्रामै हो।
बसको ट्रिपमा हो, बसको ट्रिपमा।
खै मैले त खोइ, म त डेन्जर सुन्नेको देखेँ जस्तो भएछ यार।
हामी यहाँ एक नागपोखरीमा दाइ र म अब टक्क चिया खाँदैछ बिहानमा मर्निङ चिया।
ल ल है त।
ए मेरो चाहिँ विदाउट सुगर हो है, दाइको चाहिँ विथ सुगर हो, मेरो चाहिँ विदाउट सुगर हो। केटा म डाइटमै छु है, काठमाडौँ आयो भने डाइट छोडेको छैन मैले चाहिँ।
तर बिहान बिहानै ठिकै बाटो पनि राम्रो देखेको है, बाटो पनि राम्रो देखिरहेको छ, आनन्दै भएछ। जस काठमाडौँमा यतिको बाटोमा यतिको खाली भएको भए ओहो
दाइ हामी पोखरामा भएको भए यतिखेर हिँडिन्थ्यो दाइ यसरी।
हिँडिन्थेन। पोखरामा यति बेला म ठ्याक्क
सुत्यो दाइ।
डेन्जर सुतिरहेको हुन्छु म यति बेला। उहाँ मान्छेहरू व्यायाम गर्दै हुनुहुन्छ, उहाँ ऊ त्यस भनेर तन्किँदै हुनुहुन्छ, ऊ उफ्रिँदै हुनुहुन्छ। उहाँ कुनामा पनि पुरै मान्छेहरू तन्किरहेको छ। काठमाडौँको यस्तो छ होइन वातावरण, जस ठिक छ। इन्टु फिटनेस मैले भनेर यति इन्फ्लुएन्स भएर गरेको हो बिचरा बुढाहरू। मैले भनेर त त्यति बेला जन्मिएको थिएन होइन।
ए भनेपछि दाइ त्यस्तो सुट्टो हुनुभयो? ए
म हेर्दा पो 30 देखेको त, उमेरले त म त 55 भएँ नि खास।
भनेपछि त हजुरबाउ भन्नुपर्ने भयो यार दाइलाई यार। दाइलाई अङ्कल भन्दा रिसाउने मान्छे अनि आफैले हजुरबा एज बनाउनुहुन्छ त यार।
त्यो मान्छेले कि मलाई म हेर्दा पो 30 हो, नत्र त उमेर त 55 हो नि भनेर हेर्दै गएको कि हाँस्यो अरे मलाई।
ल
Let's go, we are all set to go.
Yeah, we are all set to go.
gang Gang यो
Yeah. हामी अब पहिलो डेस्टिनेसन हाम्रो कहाँ हुँदै?
हाम्रो पहिलो डेस्टिनेसन हो Jhamsikhel।
Jhamsikhel, all set to go.
Jhamsikhel
झम्सीखेलमा गएर हाम्रो Sudeep दाईलाई
Jhamsikhel, Jhamsikhel, ए
झम्सीखेल झम्सीखेल
एकलट भेटौँ, सुदीप दाईलाई भेटौँ।
झम्सीखेल।
सुदीप दाईलाई भेटेर एकछिन यसो छलफल सुनौँ दाईको के कस्तो भइरहेछ।
हजुर।
दाईको अहिले नयाँ ऊ गरेछ कि उनीहरूले,
सुदीप दाई भन्ने चाहिँ को हुनुहुन्छ हाम्रो?
प्रोजेक्ट।
उसको नयाँ क्या रेस्टुरेन्ट अनि स्विमिङ पुल सब दामी खोलेको क्या अहिले।
ए ए ए बिजनेसम्यान, Business tycoon
यस ट्राइथलन एक्सपर्ट हो है,
त्यो भनेको चाहिँ?
साइक्लिङ, स्विमिङ अनि रनिङको एक्सपर्ट नेपालको बाप हो बाप।
ए ओके ओके। ए बाप, ओके
ल जाउँ।
Let's go. जस्तो आयो त्यस्तै दाइहरू चाहिँ हिरो बन्यो है।
म चाहिँ यो अलिकति यो सर्ट लाउँदा ठुलो चाहिँ ठुलो देख्छु क्या, तर वे ल हेर्दै छोप ल त त्यतिको अग्लो लगाएछ अब सबलाई छोपिदिन्छु म।
ज्यान हो यस्तो हुनु, यत्तिको हुनु पर्दो रहेछ क्या। म अलि
ब्याग मात्रै खोलिदिने बित्तिकै त भइगयो नि।
टाउको देखियो दाइ।
ल गाइस, अब चाहिँ हामी निस्केको है, सामान टक्क लगाएर यो सुदीप दाईसँग गएर कुरा गर्ने, अलिकति च्याट हुन्छ, हल्का इन्टरेक्सन हुन्छ। कस्तो उज्यालो लाग्यो। ल guys, we are finally at the car and we are heading out.
At the car होइन, in the car.
In the car, at the car भनेको त ठ्याक्क गाडीको ठ्याक्क बाहिर हुँदाखेरि एट the car भन्ने हो। सरी, म यसमा झुकिएँ।
We are out the car भन्थ्यौ न।
We are out the car, त्यो चाहिँ अलिक मिल्दैन त यार,
नेपालीले जे भने नि हुन्छ,
नेपालीले चाहिँ भन्ने।
बुझ्यो भइहाल्यो नि।
नेपालीले बुझ्छ नि। भोक लागिरहेको
Hold me tighter, this dynamic says it all.
Hello
कामै क्या।
You're the curator and I'm your animal.
ल हाम्रो यो चाहिँ हाम्रो दाईको है, सुदीप दाई, हाम्रो बेस्ट बडी है, विवेक है दाई।
हेलो दाई, हेलो, सन्चै हुनुहुन्छ?
अनि मैले अघि भन्थेँ नि हाम्रो नेपालको ट्राइथलन एक्सपर्ट भनेको मान्छे है विवेक।
त्यो उसमा भन्छ नि एउटा 6 1 2 3 4 6 7।
त्यही हो त, त्यही ट्रेन्ड ब्र 6 7।
My heart is bursting
अहिलेसम्मको लाइफको सबभन्दा बिगेस्ट प्रोजेक्ट।
मजा छ दाइ यार है दाइ। अनि मलाई त बिग ड्याडीको क्याप थियो नि एउटा मेरो फर्स्ट टाइम दाइले हो गिफ्ट दिएको मलाई त्यहाँ। दामी स्पेस रहेछ दाइ है ठाउँ त। अनि माथि चाहिँ तपाईँको के
त्यही त माथि एयरबिएनबी 5
तपाईँको रुम पनि
Right under our
हामी कहिले काहीँ थकियो भने चाहिँ
rapture at our fingertips.
यहाँ रहेछ नि त हाम्रो
These confessions of dejection and despair.
ऐनादेखि चाहिँ त्यतिकै हेर्नु मन लागिहाल्छ फेरि हाम्रो फेरि।
Some great rapture is lingering in the air.
मिररमै यो चाहिँ जेन्ट्सको भयो होइन।
Feel like jumping in your blanket. I feel like climbing in your cave. Your flesh attracts me like a magnet.
Hello. Yeah.
Your cunning traps me like a cage. And just for once I wish we'd stop and smell the roses instead of dreaming of
hello.
त्यसरी नै आउला नि दुईजना बाउ
ए भोक भट्टीमा
दारू खान।
बोतल रक्सी खाने हो बल्छ भनेर।
यहाँ पनि अब बाउछोरा।
भोक लाग्यो होइन, हामी अब यहाँ खाना आएको। 12 बज्न 11 मिनट बाँकी छ।
अहिले ठ्याक्क फेरि 11 बजी।
ए जिजाक च्याट।
जति मोटायो नि यसो भन्दा त गाला मेरो सार्पै देख्छ।
अन्त हरायो यार, चलाइने यार।
मासु ट्राई हेरौँ है।
के ट्राई हान्नु?
कटिङमा खाने जस्तो रहेछ।
चाखेको मात्रै हो है, खाएको होइन।
चाखेको मात्र हो।
चाखेकोलाई खाएको भन्दैन।
ल।
है, कडक छ है, कडक कडक मासु चाख त
मिठो
खै चाखौँ त।
कडक छ, कडक। ठिक छ
है। मेरो डाइट चाहिँ यस्तो छ यो।
ल भाइ, आए। ओके छ त ल। ओ यसको डाइट यहाँ वाउ, भरिपूर्ण लोकल सससँग लोकल चाउमिन बजाउँदै
हामी चाहिँ अन्डा र चना बजाउँदै।
अन्डा चना। म चाहिँ अब फेरि एक प्लेट मासु खान्छु।
And rapture at